हेलो नमस्कार यहाँहरू सबैजनालाई, फेरि पनि यहाँहरू सबैजनालाई स्वागत गर्न चाहेँ र आशा छ यहाँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। आज भने मैले चाहिँ तपाईँहरू सामु चाहिँ एउटा एकदम जटिल विषय, जुन चाहिँ हामीले चाहिँ जहिले पनि दाँतहरूको विषयमा जहिले पनि कुरा गर्छौँ, हामीले चाहिँ एउटा प्लाक ब्याक्टेरिया भन्ने जहिले पनि कुरा गर्छौँ। यो चाहिँ प्लाक ब्याक्टेरिया भनेको चाहिँ कस्तो भने हरेक रोग दाँत सम्बन्धी चाहिँ त्यो चाहे तपाईँको दाँतमा किराले लागोस्, तपाईँको गिजाको रोग हुने, सबैलाई चाहिँ यो प्लाक ब्याक्टेरिया चाहिँ मेन चाहिँ फ्याक्टर हो, कजेटिभ फ्याक्टर। अनि त्यसमा चाहिँ अरू खानेकुराहरू इत्यादिहरू अड्केको हुन्छ। यो प्लाक भन्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ एकदमै सहज, अब एकदमै सिम्पल टर्म भन्दाखेरि चाहिँ यो प्लाक भनेको चाहिँ ब्याक्टेरिया, कीटाणुहरू हो, जुन चाहिँ हाम्रो मुखमा चाहिँ एकदमै रेगुलरली उब्जिरहेको हुन्छ। तपाईँ चाहिँ बिरामी हुनु पर्दैन, तपाईँ जस्तै फिट हेल्दी, तपाईँ चाहिँ एकदम सानो बच्चादेखि लिएर हाम्रो बुढापाका, हाम्रो जति पनि एल्डरली हुनुहुन्छ, हाम्रो सबैकै यो प्लाक चाहिँ हुन्छ। कसै कसै अफकोर्स अलिकति धेरै बिल्डअप हुन्छ भने कसै कसै थोरै। यो प्लाक भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यति साह्रो आँखाले चाहिँ भिजिबल हुँदैन, डेली हामी चाहिँ राम्रो सफा गर्छौँ भने, किनभने यो चाहिँ कस्तो कलर हुन्छ भने तपाईँको चाहिँ अलिकति सफ्ट क्रिम टाइपको कलर हुन्छ, तर यसलाई चाहिँ हामीले चाहिँ एकदम फिल गर्न सक्छौँ। तपाईँहरूले कतिपयले याद गर्नुभएको छ होला, विशेष गरी बिहान जब हामी उठ्छौँ, तपाईँले चाहिँ आफ्नो जिब्रो चाहिँ आफ्नो दाँतमाथि चाहिँ मजाले यसरी रन गर्नुभयो भने चाहिँ तपाईँको दाँतहरू चाहिँ स्मुथ फिल हुँदैन, त्यो दाँतहरू चाहिँ अलिकति कस्तो खस्रोपना त्यस्तोहरू फिल हुन्छ। हो, त्यो भनेको चाहिँ तपाईँको चाहिँ ओभरनाइट चाहिँ रातभरिमा चाहिँ तपाईँको चाहिँ त्यो ब्याक्टेरिया चाहिँ तपाईँको दाँतमाथि चाहिँ फर्म भएको हो। त्यसले चाहिँ तपाईँको दाँतलाई चाहिँ एकदमै कोट गरिराखेको हुन्छ। मैले चाहिँ इन्टेन्सनली तपाईँहरूलाई देखाउनुकै लागि भनेर मैले चाहिँ हिजोदेखि चाहिँ तपाईँहरूलाई चाहिँ प्लाक देखाउने भनेर चाहिँ मैले चाहिँ दाँत माझेको छुइनँ। हो, it's disgusting, तर पनि मैले चाहिँ हाम्रो तपाईँहरू सबैजनालाई चाहिँ कस्तो हुन्छ भनेर चाहिँ देखाउनुको लागि। अनि मैले चाहिँ मेरो क्लिनिकमा चाहिँ जब मेरोमा पेसेन्टहरू आउनुहुन्छ, विशेष गरी यङ पेसेन्टहरूलाई म एकदमै त्यो डिस्क्लोज गर्ने गर्छु। डिस्क्लोज भनेको चाहिँ यो disclosing is the best way। तपाईँलाई चाहिँ यसले चाहिँ प्लाकलाई चाहिँ सर्लक्कै तपाईँको चाहिँ दाँतमा त्यो देखाइदिन्छ। त्यो डिस्क्लोजिङ ट्याब्लेट भनेको चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ, हाम्रो सर्जरीमा चाहिँ हामीले चाहिँ यो युज गर्छौँ। यहाँ देख्नुहुन्छ, यो चाहिँ टिपी ब्रान्ड हो, यो प्लाक सर्च भन्ने चाहिँ यो चाहिँ ट्याब्लेट हुन्छ। यो डिस्क्लोजिङ ट्याब्लेट भनेको चाहिँ तपाईँको चाहिँ सिम्पल टर्ममा भन्दाखेरि चाहिँ भेजिटेबल डाई, यो फुड कलरिङ जस्तो हुन्छ है। अनि यसमा चाहिँ तपाईँहरूको चाहिँ यस्तो हुन्छ, यहाँ देख्नुहुन्छ, यो यस्तो पर्पल ट्याब्लेट भन्छ। अनि यसलाई चाहिँ निकालेर तपाईँले चाहिँ चबाउने। विशेष गरी मैले चाहिँ हाम्रो पेसेन्टहरूलाई के भन्छु भने तपाईँले चाहिँ डिस्क्लोजिङ ट्याब्लेट युज गर्दा चाहिँ पहिला चाहिँ दाँत मजाले ब्रस गर्नुहोस्। ब्रस गरिसकेपछि तपाईँले एउटा ट्याब्लेट निकाल्नुहोस्, त्यहाँदेखि तपाईँले चाहिँ मजाले चबाउने, चुइगम जस्तो मुखमा मजाले फैलाउने, त्यहाँदेखि कुल्ला गर्नुहोस्। कुल्ला गर्दाखेरि जहाँ चाहिँ तपाईँको सफा छ त्यो जग्गा चाहिँ यसले चाहिँ केही रङ्ग्याउँदैन, तर जहाँ चाहिँ तपाईँको प्लाक ब्याक्टेरियल बिल्डअप छ अथवा तपाईँको चाहिँ कुनै खानेकुराहरू अड्केको छ भने चाहिँ त्यो ठाउँमा चाहिँ यसले चाहिँ मजाले रङ्ग्याइदिन्छ। तपाईँको रङ्ग्याउने भनेको चाहिँ यसले चाहिँ पिङ्क, पर्पल अनि ब्लू खालको डिस्कलरिङ गर्छ। अनि यसको चाहिँ यो चाहिँ एकदमै सेफ हो, यसको कुनै साइड इफेक्ट, कुनै टक्सिक, यो केमिकलै होइन, जसले गर्दा तपाईँहरूलाई सबैलाई एकदमै यो सेफ छ। मैले भने बच्चाहरूलाई मात्र नभएर हामी ठुला मान्छेहरू, एडल्टहरूलाई पनि यो चाहिँ एकदमै गुड भिजुअल एड, जसले गर्दा तपाईँले हाम्रो आँखाले चाहिँ देख्न सक्छ। अब यहाँ हेर्नुहुन्छ भने मेरो दाँत म अलिकति क्लोज आएर देखाउँछु, त्यति राम्रो त छैन, तर यहाँ हेर्नुहुन्छ भने मेरो दाँत तपाईँहरूलाई चाहिँ क्यामेरामा स्टिल सफा देख्छ। मैले भनिसकेँ, हिजो मैले चाहिँ 24 घन्टा भयो मैले दाँत माझेको छुइनँ, सो that मैले चाहिँ यो युज गरेर चाहिँ तपाईँहरूलाई चाहिँ प्लाक कसरी कहाँ हुन्छ भनेर देखाउनुको लागि। देख्न सक्नुहुन्छ अहिले मेरो दाँत यसो हेर्दाखेरि राम्रै देखिन्छ। मैले अब के गर्दैछु भने यो एउटा डिस्क्लोजिङ ट्याब्लेट निकाल्छु अनि म देखाउँछु तपाईँहरूलाई चाहिँ यसलाई कसरी युज गर्ने भनेर। अब यो चाहिँ यस्तो सानो पर्पल अब चक्की छ, यसलाई चाहिँ मैले चाहिँ अब चबाउँछु। यसलाई चाहिँ हो, तपाईँहरूको ओठहरू, जिब्रोहरू पनि पर्पल हुन्छ, तर यो चाहिँ यस्तो भयो भनेर तपाईँहरू चाहिँ डराउनु पर्दैन, किनभने यो चाहिँ टेम्पररी हो, यो चाहिँ बिस्तारै यो चाहिँ गइहाल्छ। त्यसले गर्दा तपाईँले डिस्क्लोजिङ गर्नुभयो भने चाहिँ यदि राति गर्नुभयो भने बिहानसम्म यो निस्किहाल्छ। यहाँ देख्नु सक्नुहुन्छ है। यो चाहिँ देख्न सक्नुहुन्छ। हो, योहरू चाहिँ सबै मेरो चाहिँ यो चाहिँ प्लाक हो। मैले देख्दैछु नि त कहाँ कहाँ प्लाक बिल्डअप छ। अब मैले ब्रस गर्दा चाहिँ त्यो ठाउँहरू चाहिँ एकदमै राम्रोसँगले चाहिँ ब्रस गर्ने। अस्ति मैले पनि तपाईँहरूलाई देखाइसकेपछि ब्रसिङ टेक्निक मजाले उ गरेपछि चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ जान्छ। अब म तपाईँहरूलाई देखाउँछु, म अब चाहिँ ब्रस गरेर मेरो दाँत सफा गर्छु अनि म फेरि तपाईँहरूको सामु आउँछु अनि हेर्नुहोस् कसरी चाहिँ सफा हुन्छ भनेर। तपाईँहरू सामु चाहिँ यो इलेक्ट्रिक टुथब्रस चलाउँदैछु, यो चलाएर म सफा गर्दैछु आफ्नो दाँत। दाँत माझिसकेको छु र हुनु त मैले तपाईँलाई चाहिँ दाँत माझेर कहिले पनि कुल्ला नगर्नु भनेको थिएँ, तर मेरो चाहिँ त्यो किनभने डिस्क्लोजिङ सबै गरेकोले गर्दाखेरि मेरो चाहिँ सबैतिर त्यो पर्पल उयो कलर भएकोले गर्दा मैले चाहिँ कुल्ला गरेको हो। तपाईँले देख्न सक्नुहुन्छ अलिअलि मेरो ओठहरू स्टिल जिब्रोहरू पर्पल छ, तर देख्नुहुन्छ भने दाँतहरू छैन नि त, देख्नुभयो नि त। अघि सुरुमा मैले तपाईँलाई चाहिँ डिस्क्लोजिङ गरेर देखाउँदा चाहिँ मजाले त्यो सबै त्यो मैला देखियो होइन, मैले थुकेर पनि। तर अहिले भने दाँत माझे चाहिँ यस्तै हुन्छ। यसले गर्दाखेरि चाहिँ यो डिस्क्लोजिङ ट्याब्लेट भनेको चाहिँ एकदमै राम्रो हुन्छ। जो यसलाई चाहिँ प्लाक सर्च पनि सिम्पल टर्ममा भनिन्छ होइन। अनि यसले चाहिँ तपाईँको चाहिँ जहाँ जहाँ चाहिँ हामीले चाहिँ दाँत माझ्न छुट्याउँछौँ त्यो एरिया चाहिँ यसले चाहिँ एकदमै राम्रो आइडेन्टिफाई गरिदिन्छ, पत्ता लगाउँछ। जसले गर्दाखेरि चाहिँ जहाँ तपाईँले चाहिँ दाँत गर्दा मिस गर्नुभएको थियो भने चाहिँ जहाँ चाहिँ प्लाक ब्याक्टेरिया अथवा खानेकुराहरू केही अड्केको थियो भने चाहिँ यो ट्याब्लेटले चाहिँ तपाईँको चाहिँ त्यो एकदमै रङ्गाइदिन्छ तपाईँहरूलाई चाहिँ। अनि यसरी तपाईँले दाँत माझिसकेर त्यो ट्याब्लेट चलाउनु अनि हेर्दाखेरि चाहिँ थाहा हुन्छ कि तपाईँले चाहिँ कहाँनिर चाहिँ मिस गर्नुभयो। जसले गर्दा तपाईँ चाहिँ फेरि अलिकति टुथपेस्ट लगाएर फेरि त्यहाँ जानुहोस् अनि ब्रस गरेपछि चाहिँ तपाईँको सनाकसिनिक सबै त्यो ठाउँ चाहिँ अलिकति फ्युचरमा पनि तपाईँले ब्रस गर्दा चाहिँ विचार गर्नु होला, जसले गर्दा चाहिँ तपाईँले ब्रस गर्दा चाहिँ एकदमै इफेक्टिभ होस्। अनि मेरो चाहिँ सुरुमा चाहिँ तपाईँहरूलाई चाहिँ के सुझाव भन्छु भने यो विषयमा चाहिँ तपाईँहरूको आफ्नो बच्चाहरूलाई चाहिँ सानो छँदा चाहिँ यो पर्पल ट्याब्लेट चाहिँ एकदमै राम्रो हुन्छ। उनीहरूलाई चाहिँ कस्तो भने देखाउने, यसरी युज गर भन्ने, अथवा तपाईँहरूको बच्चा अथवा बच्चाहरू छ भने झनै राम्रो, किनभने बच्चाहरू बिचमा कम्पिटिसन पनि देखाउने, जसको चाहिँ थोरै कलर आउँछ त्यो उसले चाहिँ राम्रो गरेको भनेर त्यो यसो कम्पिटिसन जस्तो पनि गर्ने। बच्चाहरूलाई मात्र नभएर तपाईँहरू आफैले चलाउनु भए पनि एकदमै राम्रो छ। हामी एडल्ट पनि 100% कोही पनि छैनौँ। एकदमै गुड भिजुअल एड भन्छ यसले चाहिँ तपाईँको चाहिँ ब्रस गर्नुको लागि चाहिँ एकदमै इम्प्रुभ गराउँछ तपाईँको टेक्निकहरू क्या। जसले गर्दा जस्तो तपाईँहरूले कति ठाउँ मिस गर्नुहुन्छ भने यसले अघि मैले भने नि त हाइलाइट गरिदिन्छ। यहाँ देखिहाल्नुभयो, यसलाई चाहिँ थुप्रै नामहरूले पनि अब भन्छ। डिस्क्लोजिङ ट्याब्लेट यो चाहिँ धेरै फर्ममा आउँछ। यो मैले अहिले तपाईँहरूलाई देखाएको चाहिँ ट्याब्लेट फर्म हो। यो चाहिँ सोल्युसन पनि आउँछ, सानो यस्तो प्लास्टिकको बोतलमा, त्यो चाहिँ लिक्विड पनि आउँछ। अर्को चाहिँ कटन बडहरूमा पनि आउँछ, त्यो चाहिँ प्रोफेसनलहरूले हामीले युज गर्छौँ। अनि तपाईँले चाहिँ यो चाहिँ एमाजोनतिर युकेमा बस्नुहुनेले जस्तो अब तपाईँको डेन्टल प्र्याक्टिसमा जानुहुन्छ उनीहरूकोमा यो प्रायः जस्तो हुन्छ होइन। यो कति पनि पर्दैन, 2-3 पाउन्डको चाहिँ यसमा चाहिँ 20वटा ट्याब्लेट हुन्छ। यहाँ हेर्नुहुन्छ भने चाहिँ 20वटा दुई फाइल हुन्छ, 10-10वटा ट्याब्लेटको। अनि तपाईँहरू चाहिँ बुट्समा जानु भने बुट्समा पनि पाउँछ होइन। एमाजोन अहिले एकदमै बिगेस्ट प्लेटफर्म र त्यो खालको ट्याब्लेटहरू मजाले आउँछ, धेरै महँगो पर्दैन। तर यो चाहिँ तपाईँहरूको लागि चाहिँ एकदमै लाभदायक चाहिँ सिद्ध हुन सक्छ, किनभने मैले भनिहालेँ नि त हामी सबैले ब्रस गर्छौँ तर ब्रस सबैले इफेक्टिभली गर्दैनौँ। अघि मैले भनिहालेँ नि तपाईँहरूको लागि मैले चाहिँ गएको 24 घन्टादेखि ब्रस गरेको थिइनँ। अनि अघि देखिहाल्नुभयो मैले त्यो डिस्क्लोजिङ ट्याब्लेट खाने बित्तिकै चाहिँ मेरो कति धेरै भएको थियो। हो, त्यसरी चाहिँ तपाईँहरूले चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्छ। आशा छ यो भिडियोले गर्दा तपाईँहरूलाई केही फाइदाजनक हुन्छ होला। विशेष गरी मैले भनिहालेँ तपाईँहरूको सानो सानो बच्चाहरूलाई छ भने चाहिँ उहाँहरूलाई चाहिँ एकदमै यो चाहिँ लाभदायक हुन्छ। अनि यो चाहिँ किनभने उनीहरूलाई चाहिँ अब त्यो देखेपछि हामीले चाहिँ त्यो कलर देख्नुहुन्न है नानी बाबु भनेपछि उनीहरूले चाहिँ मन मस्तिष्कमा त्यो बस्छ। त्यसले गर्दा भोलिको दिनमा चाहिँ उनीहरूलाई चाहिँ रेगुलर युज गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि युज भन्दाखेरि चाहिँ तपाईँले एभ्री डे चलाउनु पर्दैन, हप्तामा चाहिँ एडल्टहरूले एक दिन अथवा बच्चाहरूले चाहिँ अलिकति उनीहरूको इम्प्रुभ नभइन्जेल चाहिँ दुईचोटिसम्म एभ्री कपल अफ डेज भन्दा 3 दिन 4 दिनमा चाहिँ चलाउँदा हुन्छ। अनि विशेष गरी चाहिँ मैले अघि तपाईँहरूको सामु मैले चलाएँ, यहाँ देख्नुभयो मेरो चाहिँ जिब्रो चाहिँ कलर भएको छ होइन, तर यो चाहिँ जान्छ। त्यसले गर्दा तपाईँले चलाउनु भयो भने चाहिँ बेलुका चलाउनु भयो भने चाहिँ एकदम बेस्ट हुन्छ, किनभने बेलुका चलाएपछि तपाईँले दाँत माझ्नुहुन्छ, जिब्रोहरू सफा गऱ्यो भने ठिक हुन्छ। बिहान पनि दाँत माझ्दाखेरि तपाईँको चाहिँ यो ओठतिर कतै त्यो उयो लागेको चाहिँ कुनै कलरको असर पर्दैन। अनि यो चाहिँ टक्सिक पनि होइन है फेरि पनि तपाईँहरूको लागि। यति भन्दै यहाँहरू सामु म बिदा मागेँ र फेरि पनि यस्तै यस्तै जानकारीको साथमा तपाईँहरू सामु आउने बाचा गर्दै आजलाई भने बिदा चाहेँ। धन्यवाद।